दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई ओएसनेपाल न्युजमा। अहिले तपाई ओएसनेपाल न्युज हेरिरहनु भएको छ। ओएसनेपाल न्युजमा आज हामी नेपालीहरूको महान पर्व बडा दशैंको विषयमा छलफल गर्दैछौँ। आज हामी नवदुर्गा सुरु भइसकेपछि काठमाडौँमा रहेका शक्तिपीठहरूको भ्रमण गरिरहेका छौँ र त्यहाँ देखिएका केही दृश्यहरू तपाईहरूमा आज हामी एकपछि अर्को गर्दै देखाइरहेका छौँ। शोभा भगवती मन्दिरमा आएका छौँ। शोभा भगवती मन्दिरमा पनि अन्य शक्तिपीठमा जस्तै दर्शनार्थीहरूको बिहानैदेखि घुइँचो लागेको छ र हामी यो प्रत्यक्ष दृश्यहरू तपाईहरूमा आज अहिले देखाइरहेका छौँ। शोभा भगवती मन्दिरमा नवरात्रि सुरु भएसँगै स्थानीय भक्तजनहरू अहिले पूजा पाठको लागि लाइनबद्ध बस्नु भएको छ र यो दृश्यहरू हामी तपाईहरूमा आज देखाइरहेका छौँ। हामी केही भक्तजनहरूसँग कुरा गर्न चाहन्छौँ। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
कहाँबाट आउनुभयो तपाईँ?
लैनचौर।
लैनचौरबाट।
हजुर।
यो नवदुर्गाको पूजाको लागि आउनुभएको छ। नवदुर्गाको महत्त्व के छ, तपाईँलाई के लाग्छ?
नवदुर्गाको महत्त्व भनेको अब त्यही त हो नि, दुष्टहरूमाथि विजय प्राप्त गर्नुभएको छ होइन।
हजुर,
अब हामीले पनि हामीमा भएको नराम्रो तत्त्वहरूमाथि विजय प्राप्त गर्न सकौँ भनेर हो भगवतीको पूजाआजा गर्ने।
आफैभित्र भएका नराम्रो तत्त्वहरूलाई पनि परास्त गर्न सक्ने त्यो शक्ति मिलोस् भन्ने लाग्छ तपाईँलाई।
हजुर हजुर हजुर।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ। विजयादशमीको तपाईँलाई धेरै धेरै शुभकामना।
तपाईँहरूलाई पनि शुभकामना।
दर्शकवृन्द, अहिले तपाईँ ओएसनेपाल न्युज हेरिरहनु भएको छ। ओएसनेपाल न्युजमा आज हामी शोभा भगवती मन्दिरमा आइपुगेका छौँ र यहाँका केही दृश्यहरू देखाइरहेका छौँ। एकजना दर्शनार्थीसँग फेरि कुराकानी गर्न चाहन्छु म। तपाईँलाई स्वागत छ ओएसनेपाल न्युजमा।
धन्यवाद।
तपाईँ कहाँबाट आउनुभयो?
म सोराखोटेबाट।
सोराखोटेबाट आउनुभएको। यो नवरात्रि सुरु भएको छ। नवदुर्गाको पूजापाठको लागि काठमाडौँ उपत्यका लगायत देश बाहिरका पनि विभिन्न शक्तिपीठहरूमा बिहानैदेखि घुइँचो लाग्ने गर्छ। तपाईँले प्रत्येक वर्ष यसरी नै प्रत्येक दिन आएर पूजा गर्ने गर्नुभएको छ कि यो वर्ष हो कि के हो?
म बिहान बिहान चाहिँ यता आएर मर्निङ वाक जसो गरेर दर्शन गर्न आइरहेको हुन्छु।
ए, अनि विशेष गरी नेपालीहरूको महान पर्व बडा दशैं, त्यसमाथि पनि यो नवरात्रि जुन 9 दिनसम्म पूजा गर्ने गरिन्छ, यसको महत्त्व के छ जस्तो लाग्छ तपाईँलाई?
भगवतीको महत्त्व त धेरै छ नि।
यसले हजुर,
आदिशक्ति भगवती, अब यिनीहरूको महत्त्व छ नि।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
हामीसँग अर्को एकजना दर्शनार्थी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। हजुरलाई स्वागत छ।
धन्यवाद।
कहाँबाट आउनुभयो तपाईँ?
म लाजिमपाटबाट।
लाजिमपाटबाट आउनुभएको। यो नवदुर्गाको पूजाको लागि आउनुभएको छ, यसको महत्त्व के छ जस्तो लाग्छ हजुरलाई?
यो अब दसैँभरिमा चाहिँ नि उहाँ अब भगवान् भगवती माताको होइन अब पूजा गरिन्छ। त्यो बेला भित्रदेखि नै आस्था लाग्छ, आस्था लागेर नि अब विश्वास लागेर आएको।
हस्, धन्यवाद तपाईँलाई। दर्शकवृन्द, अहिले तपाईँ ओएसनेपाल न्युज हेरिरहनु भएको छ। ओएसनेपाल न्युजमा विशेष गरी नेपालीहरूको महान पर्व बडा दशैं सुरु भएसँगै सुरु भएको नवरात्रिको पूजा आराधनाका विषयमा हामी तपाईँलाई केही दृश्यहरू देखाइरहेका छौँ र अहिले हामी शोभा भगवती मन्दिरमा आइपुगेका छौँ। शोभा भगवती मन्दिरमा पनि अन्य शक्तिपीठहरूमा जस्तै बिहानैदेखि दर्शनार्थीहरूको घुइँचो लागेको छ र यहाँ पूजापाठका सामग्री बेच्ने व्यक्तित्वहरू पनि थुप्रै हुनुहुन्छ। उहाँहरू पनि बिहानैदेखि आएर यो पूजापाठका सामग्री बेच्दै आउनुभएको छ। तपाईँसँग थोरै गफ गरौँ है। तपाईँको शुभ नाम
सुनिता।
अनि तपाईँ कहाँबाट आउनुभयो?
यही हो, शोभा भगवतीमै हो घर।
प्रत्येक वर्ष यसरी नै बेच्ने गर्नुभएको छ?
प्रत्येक वर्ष यसरी नै बेच्छौँ हामी।
कति रुपियाँको बेच्नुहुन्छ दिनभरिमा?
हेरी हेरी हुन्छ, मालाहरू नरिवल राखेर होइन 150, अनि सादा पूजा 50 रुपियाँ, हेरी हेरी हुन्छ।
तपाईँ यो पूजा सामग्री बेच्ने गर्नुभएको छ। खासमा नवरात्रिको महत्त्व के छ, बडा दशैंको महत्त्व के छ, किन पूजा आराधना गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
यो हाम्रो पहिल्यैदेखि पुर्खादेखि चलिआएको होइन, अनि देउता पनि पहिलेदेखिको यो स्थापना गरेको होइन, यहीँको पहिल्यैदेखिको पुर्खौली भएको भएर यहाँ पहिल्यैदेखि यस्तै मेला लाग्ने, रमाइलो हुने यस्तै हुन्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्।
कालीमाटी नजिकै भन्ने मैले।
हाम्रो आउने खिच्नुहोस् है बाबु।
उहाँ दाइलाई भन्नु।
उहाँले भनेको विद्या करणम त्वमेव त्वमेव भगवान ईश्वर प्रभु कोटि कोटि नमस्कार छ प्रभु। हे ईश्वर, हे भगवान, हे प्रभु, प्रभु पाप नाश गरिदेऊ प्रभु।
बहिनीमा म मृगौला पीडितको तर्फबाट नमस्कार। ओखलढुङ्गा जिल्ला नर्मदेश्वर घर भएको म सोमबहादुर जोगीको दुवै मृगौला फेल भएको।
दर्शकवृन्द, अहिले भने भद्रकाली मन्दिर आइपुगेका छौँ। भद्रकाली मन्दिरमा पनि अन्य शक्तिपीठमा जस्तै दर्शनार्थीहरूको लामो भिड लागेको छ। यो भिडको दृश्य तपाईँहरूमा आज अहिले हामी देखाइरहेका छौँ। नेपालीहरूको महान पर्व बडा दशैं सुरु भएको छ। बडा दशैं सुरु भएसँगै नेपालीहरूमा एउटा उत्साह, उमङ्ग, जोस, जाँगर बढेको छ। विजयादशमी नेपालीहरूको महान पर्व हो। सबैभन्दा ठुलो चाडको रूपमा विजयादशमीलाई लिने गरिन्छ र विजयादशमी सुरु भएसँगै काठमाडौँ उपत्यकासँगै देशभरि रहेका शक्तिपीठहरूमा पूजा आराधना गर्ने श्रद्धालु भक्तजनहरूको यसरी नै भिड लाग्ने गर्दछ। यसरी नै लामबद्ध भएर एकदम अनुशासित भएर पूजा आराधना गरिरहेको हामी देख्न सक्छौँ। हामी एकजना दर्शनार्थीसँग कुराकानी गर्न जाँदैछौँ। तपाईँसँग थोरै गफ गरौँ है। हजुरको नाम?
बिभु अर्ज्याल, पुरानो मान्छे।
कहाँबाट आउनुभयो तपाईँ? अनि यो नवरात्रि सुरु भयो, नवदुर्गाको पूजा आराधना गर्न आउनु भएको छ, यसको महत्त्व के छ जस्तो लाग्छ हजुरलाई?
अब नौदुर्गाको त भवानीको महत्त्व छ नि।
हजुर, के छ?
के छ?
के हुन्छ पूजा आराधना गर्दाखेरि, के प्राप्त हुन्छ अनि किन?
मनमा
भद्रकाली मन्दिरमा आइपुगेका छौँ। भद्रकाली मन्दिरमा अन्य मन्दिरमा जस्तै लामबद्ध भएर दर्शनार्थीहरूले पूजा आराधना गर्दै आउनु भएको छ। हामी केही दर्शनार्थीसँग कुराकानी गर्दैछौँ। तपाईँसँग थोरै गफ गरौँ है।
हजुर।
तपाईँको शुभ नाम?
भावना थापा।
कहाँबाट आउनुभयो तपाईँ?
म जोरपाटी।
जोरपाटीबाट आउनुभएको। यो बडा दशैँको महत्त्व र तपाईँले गर्दै गर्नुभएको नवदुर्गा दुर्गा भवानीको पूजा आराधना, यसले के प्राप्ति हुन्छ, किन पूजा आराधना गरिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो त परम्परादेखि चल्दै आएको हाम्रो संस्कृति हो होइन। अनि अब के भन्छ, एउटा मान्यता राखिसकेपछि त्यसबाट दिने पोजिटिभ एनर्जीहरू पनि हुन्छ, त्यही नै हो।
तपाईँ प्रत्येक वर्ष गर्नुहुन्छ?
हजुर।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
Kalimati नजिकै भन्ने मैले।
खुट्टाको 10 रुपियाँ दाइ।
हाम्रो आउने खिच्नुहोस् है बाबु।
उहाँ दाइलाई भन्नु।
उहाँले भनेको।